चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 51 हजार रुपियाँको बिजुली भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी बाँकी भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट बिजुली भारततर्फ निर्यात गरेको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 7 रुपियाँ 63 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी बाँकी भएको बिजुली भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बंगलादेशमा पनि बिजुली निर्यात सुरु भइसकेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने गरेको छ। त्यसैले प्राधिकरणले बिजुली बिक्री गरी भारू आम्दानी गरिरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुगी बिजुली उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनुभयो। सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामा कोशीका संरचनामा पहिरोले क्षति पुर्याउँदा बिजुली उत्पादन बन्द छ। त्यस्तै अन्य साना आयोजनाहरूमा पनि क्षति पुग्दा बिजुली उत्पादन हुन सकेको छैन। काबेली करिडोर प्रसारण लाइनलाई माईखोलामा आएको बाढीले क्षति पुर्याउँदा यस लाइनमा जोडिएका विभिन्न आयोजनाहरूको झण्डै 200 मेगावाट बिजुली उत्पादन बन्द भयो, जसका कारण असोज र कार्तिकको बिजुली निर्यात प्रभावित हुन पुग्यो। कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, यसबाट चालु आर्थिक वर्षमा राखिएको झण्डै 30 अर्ब रुपियाँको बिजुली निर्यात लक्ष्य समेत प्रभावित हुने देखिएको छ। माथिल्लो तामा कोशीको पुनर्निर्माण धमाधम भइरहेको छ भने काबेली करिडोर प्रसारण लाइनको पुनर्निर्माण सम्पन्न गरी सञ्चालनमा आइसकेको छ। हिउँद सुरु भएसँगै नदी तथा खोला नालामा पानीको बहाव घट्ने भएकाले जलविद्युत आयोजनाहरूको बिजुली उत्पादन कम हुनेछ। उत्पादनले आन्तरिक मागलाई मात्र धान्ने भएकाले अब बिजुली निर्यात क्रमशः घट्दै जानेछ। हिउँदका केही महिनामा बिजुली आयात गर्नुपर्ने हुन्छ। साउनमा 4 अर्ब 14 करोड 50 लाख 77 हजार रुपियाँको बिजुली निर्यात गरिएको छ। साउनमा 49 करोड 56 लाख 6 हजार युनिट बिजुली निर्यात गरिएको हो। साउनमा निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 8 रुपियाँ 36 पैसा थियो। भदौमा 3 अर्ब 67 करोड 84 लाख 48 हजार रुपियाँको बिजुली निर्यात गरिएको छ। भदौमा निर्यात गरिएको 55 करोड 94 लाख 47 हजार युनिट बिजुलीको औसत दर प्रति युनिट 6 रुपियाँ 58 पैसा थियो। असोजमा 3 अर्ब 6 करोड 51 लाख 39 हजार रुपियाँको बिजुली निर्यात गरिएको छ। असोजमा 37 करोड 92 लाख 63 हजार युनिट बिजुली निर्यात गरिएको हो। यस महिनाको औसत दर प्रति युनिट 8 रुपियाँ 08 पैसा रहेको छ। कार्तिकमा 23 करोड 35 लाख 76 हजार युनिट बिजुली निर्यात गरिएको छ। कार्तिकमा 1 अर्ब 83 करोड 7 लाख 95 हजार रुपियाँको बिजुली निर्यात गरिएको हो। यस महिनाको औसत दर प्रति युनिट 7 रुपियाँ 84 पैसा रहेको छ। प्राधिकरणले अहिलेसम्म प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम भारतीय बजारमा 28वटा आयोजनाबाट उत्पादित 941 मेगावाट बिजुली बिक्री गर्न स्वीकृति पाएको छ। गएको आर्थिक वर्षमा भारतबाट 16 अर्ब 93 करोड रुपियाँको बिजुली आयात गरिएको थियो। यही अवधिमा 17 अर्ब 6 करोड रुपियाँको बिजुली निर्यात गरिएको थियो। गएको आर्थिक वर्षमा आयातभन्दा 13 करोड रुपियाँ बढीको बिजुली निर्यात गरी खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेको थियो।